नमस्कार, हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मलेसिया पेनाङबाट म तारानाथ पौडेल, घर सूर्योदय नगरपालिका इलाम। र यहाँहरू जति पनि यो तारा पौडेल युट्युब च्यानलको यो भिडियो हेरिरहनु भएको छ सबैलाई स्वागत व्यक्त गर्न चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले स्वास्थ्य समृद्धि खुसी प्राप्त गर्नलाई सहयोग पुर्याउनेछ र पक्कै पनि यहाँहरूको जीवन बदल्नेछ। र यदि यो तारा पौडेल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हेरिसकेपछि आफन्त आफ्नो साथीभाइ सम्पूर्ण माझ चाहिँ भिडियोलाई सेयर गरेर साथ दिनुहोला, सेयर गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यदि यो तारा पौडेल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र छेउमा रहेको
व्यावहारिक जीवनदेखि चाहिँ हाम्रो जीवन परिवर्तन गर्नेसम्मका कुरा आज यो जुमको थ्रोबाट सिकिरहेका छौँ भने सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण जीवन परिवर्तनकारी, स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, आफूले आफैलाई माया गर्ने हैन, आफ्नो स्वास्थ्य नै धन हो भन्ने एउटा सिद्धान्तले अगाडि बढ्नुहुने सम्पूर्ण जति पनि उपस्थित सर्भिस म्याडमहरूलाई फेरि पनि म मेरो तर्फबाट नमस्कारको साथमा ह्याप्पी गर्दैछौँ भन्ने जुन आशाको साथमा हामी उपस्थित भइसकेका छौँ र विशेष विशेष धन्यवादको साथमा यो एउटा अवसर प्रदान गर्नुहुने सम्पूर्ण एनडिएसओसी का सम्पूर्ण म्यानेजमेन्ट टिम लगायत सम्पूर्णमा म विशेष विशेष धन्यवादको साथमा हाम्रो डिएक्सन कम्पनीको फाउन्डर सिइओ दाजु डाक्टर लिम सजुलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज हामी संसारभरि छरिएर पनि आज हामी उपस्थित भएर केही कुरा सिक्न र सिकेका कुरा जीवनमा उतार्न र आफूले जानेको, बुझेको र बगेको बगाई आफ्नो साथीहरूसँग जुन बाँड्नको लागि हामी आज केही सिक्ने कदमलाई अगाडि बढाउँदैछौँ भने उहाँलाई पनि हामी विशेष स्टकिसहरूमा आउँछ। सम्भवतः लाग्छ मलाई त्यो बुकबाट पनि हामीले धेरै कुराहरू चाहिँ सिक्न पाउनेछौँ र योभन्दा पहिला पनि हामीलाई डिएक्सनले नसिकाउनुभन्दा पहिला पनि हामीले विभिन्न किसिमका योगाहरू, विभिन्न किसिमका क्रियाकलापहरू, विभिन्न किसिमका एक्सर्साइजहरू गरेर चाहिँ हामीले हाम्रो जीवनलाई हामीले चाहिँ दत्ता कार्यहरू गर्दै आएका थियौँ भने अझै पनि हामीलाई एउटा सपोर्ट मिलेको छ। लगभग 2 वर्षदेखि हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दाजु डाक्टर लिम सजुनले तपाईँ हाम्रो माझमा एउटा शून्य मेडिटेसनलाई चाहिँ स्थापना गर्नुभएको छ र अहिले धेरै सजिलो पनि भएको छ। विभिन्न किसिमका टेन्सनहरूबाट मुक्त हुन, विभिन्न किसिमका जुन झन्झटहरूबाट मुक्त हुन हैन, जुन रिभर्स काउन्टिङले हामीलाई जीवनमा एउटा सजिलो बनाएको छ भने त्यहाँबाट पनि हामीले धेरै कुरा सिक्न पाउनेछौँ र केही समयपछि तपाईँ हाम्रो माझमा एउटा बुक पनि आउँदैछ। त्यो बुक पनि पक्कै पनि हामीहरूले पढ्नेछौँ, त्यहाँबाट धेरै ज्ञान लिनेछौँ। आफूले लिएको, आफूले जानेको, आफूले बुझेको जुन ज्ञान अरूमाझ हामी बाँड्नेछौँ। ज्ञान भनेको यस्तो एउटा भण्डार हो, हामीले जो कसैलाई पनि बाँड्न सक्छौँ, जति बाँडे त्यति नै बढ्दै जाने यो ज्ञानको भण्डार। त्यसैले हामीहरूले ज्ञान बाँड्नको लागि कन्जुसाइ गर्नु हुँदैन भन्दै हामीहरूले गएका बसाइहरूमा, गएका सेसनहरूमा प्रोडक्ट नलेजको बारेमा विभिन्न कुराकानी गऱ्यौँ। तर पनि हामीले प्रोडक्ट नलेजको बारेमा कुराकानी गर्नुपर्दाखेरि धेरैभन्दा धेरै प्रोडक्टहरू छन् होइन। मलेसियाको सन्दर्भमा भन्नुपर्दाखेरि करिब करिब 300 प्रोडक्टहरू छन् भने यी सबै प्रोडक्टहरूलाई चाहिँ हामीले वान बाई वान भन्न अलि त्यसलाई चाहिँ विश्लेषण गर्न, व्याख्या गर्न एकदमै टाइम लाग्ने होइन भएको कारणले गर्दाखेरि हामीले मोटामोटी रूपमा जुन प्रमुख जुन जुन हामीलाई चाहिँ जुन युज गरिरहेको प्रोडक्टहरू, जुन चाहिँ प्रमुख प्रोडक्टहरू थियो भने त्यसको बारेमा हामीहरूले चर्चा परिचर्चा गरिसकेका छौँ। र त्यसै क्रममा आज हामी डिएक्सन कम्पनीले उत्पादन गरेका ती गानोडर्मा हामीले सेवन गरिरहेका छौँ भने त्यसलाई पनि युज गर्ने हैन तरिकाहरूको बारेमा चाहिँ हामीहरू कुराकानी गर्नेछौँ, जसलाई चाहिँ गानोथेरापी भनिन्छ हैन। र यो संसारमा विभिन्न किसिमका यो थेरापीहरू छन्, जसमध्ये आज हामी गानोथेरापीको बारेमा कुराकानी गर्न गइरहेका छौँ भने जहाँसम्म लाग्छ यहाँहरूले मलाई सेसन अगाडि बढाउनको लागि अनुमति दिनुहुन्छ हैन। र गानोथेरापी भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले जुन गानोडर्माको सेवन गरिरहेका छौँ, गानोडर्माको प्रोडक्टहरूलाई चाहिँ युज गरिरहेका छौँ भने त्यसको पनि तरिका छ, त्यसलाई सेवन गर्ने उपायहरू छन्। विभिन्न किसिमका उमेर समूहका रोगी निरोगी विभिन्न किसिमका व्यक्तिहरूले चाहिँ त्यसलाई उपभोग गर्ने एउटा तरिका छ। त्यो तरिकाबाट चाहिँ यदि हामीले जुन प्रोडक्टहरूलाई चाहिँ सेवन गर्यौँ भने जीवनमा अझै प्रभावकारी स्वास्थ्यमा सुधार आउने भएको कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। त्यसैले थेरापी भन्नाले कुनै पनि कुरा वा वस्तुको तरिका पुऱ्याएर अथवा योजनाबद्ध तरिकाले मिलाएर उपभोग गर्नुलाई नै त्यसलाई चाहिँ थेरापी भनिन्छ हैन। र गानोडर्माको मात्र मानिसको उमेर हैन, रोगको प्रकृति, व्यक्तिको आवश्यकतामा जुन आदि कुरामा भर पर्ने कुरा हो हैन, जसले चाहिँ स्वस्थ व्यक्तिले खाने मात्रा र निरोगी व्यक्तिहरूले जुन स्वस्थ व्यक्तिले र जुन रोगी रोग विशेषका वस्तुहरूले जुन खाने मात्राको अनुपात फरक हुन्छ हैन। स्वस्थ व्यक्तिले खाने र बिमारी अथवा रोग विशेष व्यक्तिले खाने अनुपात त्यसको फरक हुन्छ। त्यसैले गानोडर्माको जुन थेरापी छ, गानोथेरापी, त्यसलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हैन, त्यस जुन गानोथेरापीको हिसाबले हामी चल्यौँ भने हाम्रो शरीरमा भएका विभिन्न किसिमका समस्याहरूलाई बिस्तारै बिस्तारै समाधान गर्ने गर्दछ। भने यो संसारमा विभिन्न किसिमका थेरापीहरू छन्, जसमध्ये मैले अघि पनि भने हामी चाहिँ गानोथेरापीको बारेमा कुरा गर्नेछौँ हैन। र थेरापीहरूमा चाहिँ विभिन्न किसिमका थेरापीहरूमा चाहिँ जस्तो कि धामी झाँक्रीबाट गरिने उपचार हैन, जुन पद्धतिलाई चाहिँ फुमन्त्र थेरापी भनेर भन्ने गरिन्छ। र व्यायाम हैन, व्यायामबाट गरिने जुन उपचारलाई हैन, जुन व्यायामबाट गरिने उपचारलाई चाहिँ फिजियोथेरापी भनिन्छ भने मालिसद्वारा हैन, शरीरको विभिन्न अङ्गहरू विभिन्न भागहरूमा जुन गरिने मालिसद्वारा गरिने उपचार पद्धतिलाई मसाज थेरापी भनिन्छ। भने क्यान्सरको कोषहरूलाई अन्य कोषहरू तथा अङ्गमा फैलिन नदिनको लागि अथवा अन्य कोषहरूमा बढ्न नदिनको लागि गरिने उपचार पद्धतिलाई जसलाई चाहिँ क्यानोथेरापी भनेर भनिन्छ। त्यसै गरी विभिन्न किसिमका थेरापीहरू छन्। ती थेरापीहरूको बारेमा हामीले अब कतिपय थेरापीहरू बुझेका छौँ, जानेका पनि छौँ, कतिपय थेरापीहरू हामीले सुनेका पनि छौँ भने कतिपय थेरापीहरू चाहिँ हामीले सुनेका पनि छैनौँ। र त्यसै गरी आज हामीले चाहिँ जुन हामी डिएक्सन कम्पनीमा सम्बन्धित छौँ, डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू हामीले सेवन गरिरहेका छौँ भने आज हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको जुन गानोडर्माको प्रोडक्ट चाहिँ सेवन गरिरहेका छौँ भने हामीलाई गानोथेरापी जान्नको लागि नै अत्यन्तै आवश्यक छ हैन। र विभिन्न किसिमका थेरापीहरू जस्तो कि आज हामी गानोडर्माबाट उपचार गर्ने थेरापीलाई चाहिँ गानोथेरापी भनिन्छ हैन। लगभग करिब करिब गानोडर्माको जुन प्रयोग योभन्दा धेरै वर्ष पहिला हैन, पुरानै इतिहासमै यो गानोडर्माको प्रयोग गरिआएको यो अनुसन्धानहरूले पनि बुझाउँछ भने गानोडर्मा करिब करिब 5000 वर्ष पहिलेदेखि नै मानव सभ्यताले हैन, मानव सभ्यताको लागि एक महत्त्वपूर्ण, एक रहस्यमय चमत्कारी जडीबुटीको राजा अर्थात् रातो च्याउ, जसलाई चाहिँ सञ्जीवनी बुट्टीको रूपमा पनि परिचित गरिएको छ, परिचित छ हैन। भने त्यसलाई चाहिँ आज हामीले डिएक्सन कम्पनीको थ्रोबाट हामीले सेवन गरिरहेका छौँ र सेवन गरिरहेका छौँ। भने यस्ता खालका विभिन्न किसिमका थेरापीहरू, विभिन्न किसिमका पद्धतिहरू, विभिन्न किसिमका विज्ञान, विभिन्न किसिमका यो साइन्स जुन चिकित्साहरूले चाहिँ गरेका जुन कामहरू हैन, जसले पनि जुन चिकित्सा विज्ञानले पनि गर्न नसकेको काम चाहिँ जुन गानोडर्माले गरिरहेको छ हैन। भने त्यसै क्रममा चाहिँ यो हेल्थको बारेमा हैन, जुन हेल्थ केयरहरू, हेल्थ इन्डस्ट्रीहरू जस्तो कि अस्पतालहरू, विभिन्न किसिमका जुन क्लिनिकहरू हैन, जुन मेडिसिन अथवा पब्लिक हेल्थ केयरको सोच लिएर 19औं शताब्दीमा जुन जन्मेको चिकित्सा विज्ञान अर्थात् चिकित्सा पद्धतिले जुन पद्धतिले अहिले यो विकासको पराकाष्ठमा पुगेको छ। किन भन्दाखेरि यो पद्धतिमा धेरैभन्दा धेरै केमिकलाइज भयो हैन, केमिकलको मिक्स भयो, औषधि जुन केमिकल युक्त औषधिहरू उत्पादन भयो, जुन औषधि उत्पादन गर्दाखेरि चाहिँ केमिकलमा धेरैभन्दा धेरै जोड दियो हैन, जसले गर्दाखेरि औषधि चाहिँ खास विशेष गरेर ती औषधिहरू खास रोगको लागि र खास सिस्टममा गएर काम गर्ने गरी जसलाई चाहिँ अनुसन्धान गरेर निर्माण गरियो र जुन औषधिहरू जसमा चाहिँ केमिकलाइज भयो, धेरैभन्दा धेरै मात्रामा केमिकलहरू मिक्स भयो, त्यसै क्रममा चाहिँ जसले चाहिँ जुन रोगको लागि, कुन रोग हो, विशेष रोगको लागि र जुन रोगको सिस्टममा गएर काम गर्ने हो त्यसको लागि चाहिँ त्यसलाई मूलभूत आधार बनाएर चाहिँ निर्माण गरियो र त्यो क्रममा चाहिँ मानव शरीरमा विभिन्न किसिमका समस्याहरू अझै बढ्दै जाने, एउटा जुन समस्याको समाधान भए पनि अर्को समस्या सिर्जना हुने खालको विभिन्न किसिमको जुन समस्याहरू आयो हैन, केमिकल रासायनिक पदार्थहरू जस्ता जुन औषधिका दुष्प्रभावबाट जुन दुष्प्रभावहरूले गर्दाखेरि जुन यो चिकित्सा विज्ञान अथवा चिकित्सा शास्त्र, यो चिकित्सा पद्धतिलाई चाहिँ एकदम कमजोर बनायो, जसले चाहिँ यो यसलाई चाहिँ अगाडि बढ्नको लागि एकदमै गाह्रो बनायो। किन भन्दाखेरि आज यो 21औं शताब्दीमा वैकल्पिक उपचार पद्धतिको खोजी भइरहेको छ हैन, जसमध्येमा पनि यो अवस्थामा, यो 21औं शताब्दीको यो अवस्थामा गानोथेरापी अर्थात् च्याउ चिकित्सा अत्यन्तै उपयोगी, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सान्दर्भिक भएको छ हैन। भने ती हस्पिटलहरू, ती क्लिनिकहरू हैन, ती सबै किसिमका जुन चिकित्सा विज्ञानले जुन गर्ने अथवा चिकित्सा पद्धतिले गर्ने कामहरू भनेको चाहिँ कुनै पनि किसिमको बिरामी जसलाई चाहिँ चिराफारा गरेर हैन अपरेसन गर्ने पद्धति जसमा चाहिँ धेरैभन्दा धेरै कमी कमजोरी आएको छ र त्यस्तो कमी कमजोरी विभिन्न किसिमका व्यक्तिहरूले त्यो कमी कमजोरीको चाहिँ सजाय पाएका छन्। जुन रोगको चाहिँ उपचार गर्नुपर्ने थियो, जुन ठाउँमा चाहिँ त्यसको चिराफारा गर्नुपर्ने थियो, जुन ठाउँमा चाहिँ त्यसको अपरेसन गर्नुपर्ने थियो, त्योभन्दा अन्य ठाउँमा भएर पनि रोग अझै बढी थपिँदै जाने विभिन्न किसिमका समस्याहरू आउने भएको कारणले गर्दाखेरि यो चिकित्सा विज्ञान चाहिँ अहिले एकदम कमजोरी भएर आएको भइआएको छ हैन, जसको कारणले गर्दाखेरि जुन एउटा जस्तो कि अब लापरवाहीको कारणले भन्दा पनि भन्न सकिन्छ हैन। हुन त हामीलाई हस्पिटल, क्लिनिक यी नचाहिने होइन, यो भनेको हामीलाई चाहिने सधैँभरि चाहिरहन्छ। प्राथमिक उपचारदेखि इमर्जेन्सी केसदेखि विभिन्न किसिमको भए तापनि कतिपय डक्टरहरू, कतिपय हेल्थ केयरहरू एकदमै राम्रो सोचले चाहिँ जसको स्थापना गरिएको हुन्छ भने कतिपय डक्टरहरू पनि एकदमै राम्रो सोचका हुन्छन् भने कतिपय डक्टरहरू चाहिँ आफ्नो फाइदाको लागि मात्रै सोच्नेहरू पनि हुन्छन्। त्यसैले सबैजना एउटै हुन्छन् भन्ने हुँदैन हैन, जसमा सबैजना खराब हुन्छन् भन्ने हुँदैन, सबैजना राम्रो हुन्छन् भन्ने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। र आजको यो युगमा हैन प्राकृतिक उपचार पद्धतिको खोजनीति भइरहेको छ। त्यसले पनि गानोडर्माको उपचार पद्धति एकदमै लोकप्रिय हुँदै आएको छ। यो हामीलाई थाहा भएकै कुरा हो हैन। कैयौँ वर्षदेखि चाहिँ यो गानोडर्माको सेवन गर्दै आएका छौँ भने गानोडर्मालाई चाहिँ यो हजारौँ हजार वर्ष पहिलादेखि नै यसको प्रयोग गर्दै आएको चाहिँ इतिहासहरूमा पनि हामीले बुझ्न सक्छौँ हैन, त्यसको बारेमा हेर्न सक्छौँ, पढ्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि जुन गानोडर्माबाट गरिने उपचार पद्धति एकदमै महत्त्वपूर्ण, एकदमै लोकप्रिय हैन भएको छ भने गानोडर्माले शरीरलाई पूर्ण रूपमा स्वस्थ बनाउँछ हैन।
जसले चाहिँ हाम्रो शरीरमा भएका समस्याहरूलाई चाहिँ बाहिर निकाल्छ र शरीरका कोषहरूमा गएर काम गर्ने भएको कारणले गर्दाखेरि शरीरलाई नै स्वास्थ्य बनाउने भएको कारणले आज संसारका मानव जातिले गानोडर्माको अत्याधिक मात्रामा प्रयोग गर्न थालेका छन् हैन। गानोडर्माले कोषमा भएको टक्सिनहरूलाई निर्विषीकरण हैन, कोषमा भएको टक्सिनलाई त्यसले चाहिँ डिटक्सिफिकेसन गर्ने, प्रणालीलाई नियमितता गर्ने हैन, प्रणालीलाई रेगुलेसन गर्ने, रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने भएको कारणले नै शरीरका सम्पूर्ण समस्याको समाधान भएको गानोडर्माको महत्त्व अति नै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण अति नै रहेको छ। त्यसैले यसले जस्तो कि गानोडर्माले कुनै पनि किसिमको नकारात्मक असर नपारी हैन, नकारात्मक असर नगरिकन शरीरलाई कुनै पनि किसिमको हानि नोक्सानी नगरिकन फाइदा मात्रै पुर्याउने भएकोले नै यो यसलाई चाहिँ एउटा गानोथेरापी भनेर पनि भनिएको हो हैन, जसको प्रयोग गरेर चाहिँ शरीरलाई कुनै पनि किसिमको हानि नोक्सानी नभइकन फाइदै फाइदा हुने भएकोले गर्दाखेरि एकदमै राम्रो छ हैन। प्रणालीलाई बलियो बनाउँछ, शरीरमा भएका विषादी वस्तुहरूलाई शरीरबाट बाहिर निकाल्छ, शारीरिक मानसिक रूपमा सन्तुलन कायम गर्ने जुन सन्तुलित रूपमा चाहिँ त्यसलाई कायम गरेर यसले चाहिँ उपचार गर्ने र शरीरमा आपूर्ति गर्न नसकेका जुन अक्सिजनको मात्राहरू त्यसलाई पनि हामीले परिपूर्ति गर्न सकिन्छ हैन। र त्यो भएको कारणले गर्दाखेरि हामीले गानोडर्मालाई युज गऱ्यौँ भने हामीले त्यहाँबाट धेरै फाइदाहरू लिन सकिन्छ हैन। र त्यसै क्रममा चाहिँ गानोडर्माले चाहिँ कुनै पनि किसिमको जुन नकारात्मक असर नपारिकन यसले चाहिँ एउटा फाइदै फाइदा शरीरको कोषहरूमा गएर अङ्गहरूमा गएर राम्रोसँग काम गर्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ धेरै फाइदै फाइदाहरू लिन सकिन्छ हैन। र त्यसै गरी अर्को कुरा भनेको आरजी, जिएल, स्पिरुलिना, यार्सागुम्बा, मोरन्जी जुस खाने तरिकाहरू छ हैन, जुन चाहिँ पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता र पाँचौँ हप्ता गरेर चाहिँ त्यसलाई सेवन गर्न सकिन्छ भने आरजी, जिएल, स्पिरुलिना, कोडिसेप, मोरन्जी जुस त्यसको खाने तरिकाहरू छन्, जसलाई चाहिँ पहिलो हप्तामा बिहान एक जोडी आरजिजिएल, एक जोडी आरजिजिएल खाने पहिलो हप्ता भने स्पिरुलिना बिहान 3वटा हैन, बिहान 3वटा, बेलुका 3वटा खाना खानुभन्दा अगाडि खाँदाखेरि राम्रो हुन्छ भने त्यसै गरी यार्सागुम्बा अर्थात् कोडिसेप यसलाई पनि बिहान 3वटा, बेलुका 3वटा खाना खानुभन्दा अगाडि र मोरन्जी जुसलाई बिहान 2 चम्चा हैन, बेलुका 2 चम्चा, यो पनि खाना खानुभन्दा अगाडि खाँदाखेरि अति उपयुक्त हुन्छ। र मोरन्जी जुस चाहिँ अब 2 चम्चा, 4 चम्चा, 3 चम्चा हैन, यसलाई जति मात्रामा खान सकिन्छ त्यति नै राम्रो हुन्छ भने दोस्रो हप्तामा गएर आरजिजिएल बिहान 1 जोडी हैन र बेलुका 1 जोडी, स्पिरुलिना बिहान 3वटा, बेलुका पनि 3वटा खाना खानुभन्दा अगाडि। त्यसै गरी कोडिसेप बिहान 3वटा, बेलुका 3वटा, यो पनि खाना खानुभन्दा अगाडि हैन। र मोरन्जी जुस बिहान बेलुका 2 चम्चा अथवा 2 चम्चाभन्दा बढी पनि खान सकिन्छ, खाना खानुभन्दा अगाडि खाँदाखेरि राम्रो। र तेस्रो हप्तामा गएर बिहान 2 जोडी आरजिजिएल, बेलुका 1 जोडी आरजिजिएल हैन। र स्पिरुलिना बिहान 3वटा, बेलुका 3वटा खाना खानुभन्दा अगाडि, कोडिसेप पनि 3-3वटै बिहान बेलुका खाना खानुभन्दा अगाडि हैन। र स्पिरुलिना पनि 2 चम्चा बिहान बेलुका खाना खानुभन्दा अगाडि। र त्यसै गरी चौथो हप्तामा गएर आरजिजिएल बिहान 2 जोडी, बेलुका पनि 2 जोडी हैन, बिहान पनि 2 जोडी, बेलुका पनि 2 जोडी, र स्पिरुलिना बिहान 3वटा, बेलुका पनि 3वटा खाना खानुभन्दा अगाडि। र त्यसै गरी कोडिसेप बिहान 3वटा, बेलुका 3वटा, त्यो पनि खाना खानुभन्दा अगाडि। जुन यो स्पिरुलिना कोडिसेप चाहिँ माथिदेखि नै तलसम्म एउटै छन् हैन, र त्यसको मात्रा बढाउन पनि सकिन्छ स्पिरुलिनाको मात्रा। भने कोडिसेपको मात्रा चाहिँ धेरै, कोडिसेपको मात्रा बढाउँदाखेरि त्यति उपयुक्त हुँदैन, कोडिसेपलाई चाहिँ अलिक कन्ट्रोलै गरेर खाँदाखेरि हुन्छ हैन। भने मोरन्जी जुस जति मात्रामा खाँदा पनि त्यसको कुनै इफेक्ट हुँदैन र जति त्यसको कुनै लिमिट पनि छैन, जति मात्रामा खाँदा पनि हामीले हाम्रो शरीरलाई कुनै पनि किसिमको नकारात्मक असर नपार्ने भएको कारणले गर्दाखेरि हामीले जति पनि खान सकिन्छ र खान नसकिने अवस्थामा, धेरै मात्रामा खान नसकिने अवस्थामा चाहिँ हामीले यसलाई 5 ml, 10 ml, 2 चम्चा, 4 चम्चा हैन, त्यो मिलाएर खाँदाखेरि राम्रो। एकचोटि मात्रै खानुभन्दा कन्टिन्यू रूपमा थोरै थोरै खानु त्यो नै उपयुक्त हुन्छ भनेर यो 2 चम्चा 2 चम्चा हैन यसरी चाहिँ खाँदाखेरि राम्रो हुन्छ। एकैचोटि खाएर चाहिँ सिधाएर अर्कोचोटिदेखि नखानुभन्दा चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै खाँदाखेरि राम्रो। र त्यसै गरी पाँचौँ हप्तामा गएर चाहिँ बिहान 3 जोडी आरजिजिएल हैन, बेलुका 2 जोडी आरजिजिएल र स्पिरुलिना 3-3 वटै बिहान बेलुकै खाना खानुभन्दा अगाडि। र त्यसै गरी कोडिसेप पनि 3-3 वटै खाना खानुभन्दा अगाडि बिहान बेलुका हैन। र जुन मोरन्जी जुस छ, मोरन्जी जुस पनि जसरी हामीले पहिला जसरी त्यसलाई युज गरिरहेको थियौँ त्यसै गरी युज गर्दाखेरि अति नै राम्रो हुन्छ है त। र त्यसै गरी बिरामीको समस्या अनुसार जुन आरजिजिएल हैन को साथसाथमै स्पाइरुलिना पनि त्यसमा साथसँगै खाँदाखेरि राम्रो हुन्छ। भने बिरामीको समस्या अनुसार पहिलो हप्ता एक जोडी आरजिजिएल खाने हैन एक हप्तासम्म, भने दोस्रो हप्ता 2 जोडी आरजिजिएलको क्याप्सुल खाने 8औं दिनदेखि 14 दिनसम्म, र तेस्रो हप्ता 4 जोडी हैन, तेस्रो हप्ता 4 जोडी आरजिजिएलको क्याप्सुल खाने 14 दिन जुन 15 दिनदेखि 21 दिनसम्म, र चौथो हप्तामा गएर 6 जोडी हैन, चौथो हप्तामा गएर चाहिँ 6 जोडी आरजिजिएलको क्याप्सुल खाने 22औं दिनदेखि 28औं दिनसम्म चाहिँ त्यसलाई ब्यालेन्स मिलाएर खाने। र त्यसै गरी पाँचौँ हप्तामा गएर चाहिँ 12 देखि 18 जोडी आरजिजिएल खाने हैन, 29औं दिनदेखि चाहिँ 29औं दिनदेखि 35 दिनसम्म चाहिँ 12 देखि 18 जोडी क्याप्सुल खाने। यो विशेष गरी यो बिरामीहरूको जुन रोगीहरूको लागि हो हैन। भने 36 दिनदेखि माथि यदि सकिन्छ भने 18 देखि 30 ट्याब्लेट हैन, 18 देखि 30 जोडी चाहिँ हामीले खान सकिन्छ, जसलाई चाहिँ मेगा डोज पनि भनिन्छ, जुन चाहिँ एकदमै कम्प्लिकेटेड बिरामीहरूको लागि, जसले चाहिँ अस्पतालको जुन औषधिहरू पनि सेवन गरिरहनु भएको छ भने उहाँहरूको लागि पनि त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। र यसलाई चाहिँ यदि अस्पतालको कुनै पनि किसिमका औषधिहरू हैन खाइरहेको खण्डमा पनि खाँदाखेरि कुनै पनि किसिमको समस्या पर्दैन। र यदि यसरी नै समस्या अनुसार हप्तामा एक एक जोडी बढाउँदै जाँदा पनि हुन्छ। पहिलो हप्ता एक जोडी, दोस्रो हप्ता 2 जोडी, तेस्रो हप्ता 3 जोडी, चौथो हप्ता 4 जोडी। यो चाहिँ नसकिने अवस्था यदि आर्थिक स्थिति कमजोर र त्यो धेरै खान नसकिने अवस्था छ भने चाहिँ प्रत्येक हप्ता एक एक जोडी चाहिँ बढाउँदै जाँदाखेरि र त्यसलाई चाहिँ कमसेकम प्रत्येक हप्ता एक जोडी बढाउँदै जाँदाखेरि चाहिँ लगभग दिनमा 10 जोडीसम्म खाँदाखेरि चाहिँ राम्रो हुन्छ हैन, यो विशेष गरी बिरामीहरूको लागि। भने यसै गरी बिचबिचमा जुन प्रडक्टहरू खाँदै जाँदाखेरि चाहिँ विभिन्न किसिमको प्रतिक्रियाहरू देखाउँछ। यदि प्रतिक्रिया नदेखाएमा प्रडक्टको डोजलाई बढाउन सकिन्छ। यदि प्रतिक्रिया देखाएमा कमजोर जस्तो महसुस भएमा जुन प्रोडक्टको डोजलाई चाहिँ हामीले घटाउन सकिन्छ हैन, घटाएर सेवन गर्न सकिन्छ। र त्यो अवस्थामा चाहिँ अब डराउनु भएन। त्यो अवस्थामा चाहिँ अब हामी एकदम नर्मल जस्तो भएर नडराइकन आफूले पानीको मात्रामा बढी पिउने हैन, सकिन्छ भने स्पिरुलिनालाई पनि अलि धेरै मात्रामा खाने, किन भन्दाखेरि स्पिरुलिना भनेको त एक्स्ट्रा भिटामिन हो, भिटामिन दिन्छ, शरीरले भिटामिन पाउँछ हैन। त्यसको साथसाथमै हामीले कोर्डिसेप खाने, यार्सागुम्बाको जुन प्रोडक्टहरू छ त्यो खाने र साथसाथमै मोरन्जी जुसलाई धेरै मात्रामा पिउने सकिन्छ भने हैन। यदि सकिँदैन भने ब्ल्याक कफी पिउने धेरै मात्रामा हैन। र पानीको मात्रामा चाहिँ हामीले एकदमै धेरै मात्रामा पानी पिउने र जुन प्रतिक्रियाहरू देखाउँछ त्यो अवस्थामा डराउनु हुँदैन। यदि त्यो अवस्थामा सल्लाह सुझावहरू चाहिएमा, यदि आफूसँग आफ्नो कन्ट्याक्टमा कोही यदि डिएक्सन सम्बन्धित ज्ञानले भरिपूर्ण भएका व्यक्तिहरूसँग सल्लाह सुझाव राय लिन सक्नुहुन्छ। यदि त्यो पनि सम्भव नभएमा हामीसँग स्टकिसहरू हुन्छन् भने स्टकिसहरूमा पनि हामीले सम्पर्क गर्न सकिन्छ, उहाँहरूलाई सोध्न सकिन्छ, त्यसको बारेमा जान्न सकिन्छ, बुझ्न सकिन्छ हैन। र त्यसरी चाहिँ हामीले प्रोडक्टलाई युज गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। भने उमेर अनुसारको गानोथेरापी पनि छ, जुन चाहिँ बच्चादेखि हैन जन्मेको दिनदेखि चाहिँ हामीले जुन गानोडर्माको प्रोडक्टलाई चाहिँ हामीले सेवन गर्न सक्छौँ। भने जुन बच्चा जन्मेको दिनदेखि 3 वर्षसम्म हुँदाखेरि चाहिँ पहिलो हप्ता आधा क्याप्सुल, आधा आधा क्याप्सुल आरजिजिएल खुवाउन सकिन्छ हैन। दोस्रो हप्तामा गएर आधा क्याप्सुल आरजिजिएल, आधा आधा क्याप्सुल आरजिजिएल चाहिँ बिहान र बेलुका खुवाउन सकिन्छ हैन। भने तेस्रो हप्तामा गएर चाहिँ एक क्याप्सुल जिएल बिहान, एक क्याप्सुल आरजी बेलुका हामीले खुवाउन सकिन्छ। चौथो हप्तामा पनि जसरी हामीले तेस्रो हप्तामा खुवाएका छौँ त्यसै गरी चौथो हप्तामा पनि खुवाउन सकिन्छ हैन, खुवाउन सकिन्छ। भने यदि कुनै किसिमको विषाक्त अथवा कुनै किसिमको जुन लक्षण देखियो भने त्यो अवस्थामा चाहिँ आरजीलाई प्रयोग गर्नुपर्ने हुन्छ। कुनै विषादी जस्तो हैन लक्षण देखियो भने आरजीको मात्रालाई अलि बढाएर युज गर्दाखेरि, मतलब कि एक क्याप्सुल आरजी दिँदाखेरि हुन्छ भने 3 वर्षदेखि 12 वर्षसम्मको लागि चाहिँ पहिलो हप्ता आधा क्याप्सुल आरजी जिएल हैन बिहान बेलुका खुवाउन सकिन्छ भने दोस्रो हप्ता गएर एक क्याप्सुल जिएल बिहान, एक क्याप्सुल आरजी बेलुका हैन। र तेस्रो हप्तामा पनि जस्तो दोस्रो हप्तामा गरिन्छ त्यसरी नै तेस्रो हप्तामा पनि खुवाउन सकिन्छ। र चौथो हप्तामा गएर एक जोडी बिहान एक जोडी बेलुका हैन खुवाउन सकिन्छ भने यदि कुनै पनि किसिमको जुन समस्याहरू हैन यदि देखिन्छ भने त्यसमा एक जोडी थप्न पनि सकिन्छ हैन। यदि समस्या निको नभएको खण्डमा चाहिँ हामीले एक जोडी आरजिजिएललाई थपेर एक जोडी बिहान एक जोडी बेलुका खाइरहेको छौँ भने हामीले दुई जोडी बिहान दुई जोडी बेलुका पनि खुवाउन सकिन्छ। र त्यसै गरी 12 वर्षभन्दा माथिका स्वास्थ्य व्यक्तिका लागि, 12 वर्षभन्दा माथिका स्वास्थ्य व्यक्तिका लागि पहिलो हप्ता एक जोडी खाली पेटमा हैन, पहिलो हप्ता एक जोडी खाली पेटमा हैन। त्यसै गरी दोस्रो हप्ता एक जोडी बिहान एक जोडी बेलुका, तेस्रो हप्ता एक जोडी बिहान एक जोडी बेलुका र चौथो हप्तामा पनि जस्तो तेस्रो हप्तामा गरिन्छ त्यस्तै चौथो हप्तामा पनि गर्ने, जस्तो कि एक जोडी बिहान एक जोडी बेलुका। र यदि कुनै किसिमको औषधिहरू प्रयोग गरिरहनु भएको छ या कुनै पनि जुन बिरामी अथवा रोगको लागि अस्पतालको औषधिहरू खाइरहनु भएको छ भने पनि त्यो अवस्थामा आरजिजिएललाई कन्टिन्युली रूपमा खान सकिन्छ। यसले कुनै पनि किसिमको रियाक्सन अथवा प्रतिक्रिया देखाउँदैन जुन औषधिको लागि हैन। र त्यो अवस्थामा पनि आरजिजिएल चाहिँ हामीले कन्टिन्यू रूपमा खान सकिन्छ भने 12 वर्षभन्दा माथिका हैन, 12 वर्षभन्दा माथिका कम स्वास्थ्य व्यक्तिको लागि हैन, कम स्वास्थ्य व्यक्तिको लागि पहिलो हप्ता एक जोडी एक पटक हैन, एक दिनमा एक जोडी खुवाउन सकिन्छ भने दोस्रो हप्तामा गएर एक जोडी बिहान एक जोडी बेलुका खुवाउन सकिन्छ हैन। र तेस्रो हप्तामा गएर एक जोडी बिहान एक जोडी दिउँसो र एक जोडी बेलुका भनेपछि हामीले तेस्रो हप्तामा गएर 3 जोडी आरजिजिएल खान सकिन्छ। र जुन गानोथेरापीको हिसाबले खाँदाखेरि राम्रो हैन, हामी प्रायःजसो व्यक्तिहरू 3 क्याप्सुल एकैचोटि खाने गर्छौँ, 3 जोडी एकैचोटि खाने गर्छौँ। र गानोथेरापीको हिसाबमा यदि हामीले युज गर्छौँ भने बिहान एक जोडी, बेलुका एक जोडी, दिउँसो एक जोडी खाँदाखेरि अति राम्रो र प्रभावकारी हुन्छ। त्यसैले चौथो हप्तामा पनि गएर हामीले जस्तो तेस्रो हप्तामा गर्दै थियौँ त्यस्तै चौथो हप्तामा गर्न सकिन्छ। बिहान एक जोडी, बेलुका एक जोडी, दिउँसो एक जोडी। त्यसै गरी यदि जुन यो 12 वर्षभन्दा माथिका कम स्वास्थ्य व्यक्तिहरूले जुन गानोथेरापीलाई युज गरेर गानोथेरापीको तरिकालाई चाहिँ हामीले फलो गरेर प्रोडक्टलाई युज गऱ्यौँ भने त्यो अवस्थामा चाहिँ ग्यास्ट्रिक हैन अल्सरको जुन बिरामीहरूले चाहिँ खाना खाएपछि खाँदाखेरि चाहिँ अति राम्रो हुन्छ हैन। खाना खाइसकेपछि यदि कुनै पनि किसिमको बिरामी छैन, कुनै पनि किसिमको समस्या छैन, ग्यास्ट्रिक अल्सर कुनै पनि किसिमको समस्या छैन भने चाहिँ ती व्यक्तिहरूले खाली पेटमा खाँदा पनि राम्रो खान सकिन्छ। र यदि ग्यास्ट्रिक अथवा अल्सरको समस्या छ भने ती त्यस्ता व्यक्तिहरूले चाहिँ खाना खाइसकेपछि खाँदाखेरि राम्रो हुन्छ। र त्यसै क्रममा 12 वर्षभन्दा माथिका अस्वस्थ व्यक्तिहरूको लागि चाहिँ पहिलो हप्ता एक जोडी, पहिलो हप्ता एक जोडी दिनको एकपटक हैन, दिनको एकपटक, दोस्रो हप्ता गएर एक जोडी बिहान बेलुका, तेस्रो हप्ता गएर दुई जोडी बिहान बेलुका हैन, दुई जोडी बिहान बेलुका, र चौथो हप्तामा गएर यदि कुनै पनि किसिमको जुन बिरामी अथवा रोगमा कुनै पनि परिवर्तन आएन भने चौथो हप्ता 4 जोडी बिहान बेलुका अथवा 3 जोडी बिहान बेलुका खान सकिन्छ। यदि 2 जोडी खाँदा खाँदै पनि प्रतिक्रियाहरू अथवा रियाक्सनहरू देखाइरहेको छ भने 2 जोडीलाई नै कन्टिन्युली खाँदाखेरि राम्रो हुन्छ हैन। यदि कुनै पनि किसिमको जुन बिरामी छ त्यो अवस्थामा चाहिँ जुन प्रोडक्ट खाँदाखेरि हैन, प्रोडक्ट खाँदाखेरि चाहिँ प्रतिक्रिया देखायो भने त्यो अवस्थामा चाहिँ खानालाई नछोडिकन केही मात्रामा घटाउँदाखेरि हुन्छ। यदि 4 जोडी खाँदै हुनुहुन्छ भने 3 जोडी खान सकिन्छ, 3 जोडी खाँदै हुनुहुन्छ भने 2 जोडी खान सकिन्छ हैन। र 2 जोडी खाँदा पनि प्रतिक्रिया देखायो भने त्यसमा चाहिँ 1 जोडी बिहान बेलुका खान सकिन्छ। त्यसैले यदि कुनै पनि किसिमको समस्या भएमा या समस्या देखिन आएमा, जुन प्रतिक्रियाहरू देखिन आएमा त्यो अवस्थामा चाहिँ प्रोडक्टको केही मात्रालाई घटाउन सकिन्छ हैन। भने यदि रोगमा कुनै पनि किसिमको परिवर्तन अथवा हेरफेर आएन भने अथवा लक्षणहरू देखिएन भने, प्रतिक्रियाहरू देखाएन भने ती अवस्थामा चाहिँ हामीले प्रोडक्टको मात्रालाई बढाउन सकिन्छ। यदि 2 जोडी खाँदैछौँ बिहान बेलुका भने 3 जोडी खान सकिन्छ, 3 जोडी खाँदैछौँ बिहान बेलुका भने 4 जोडी खान सकिन्छ हैन। त्यसको मात्रालाई बढाउन सकिन्छ, बढाएर खान सकिन्छ। भने समस्या अनुसारको गानोथेरापी पनि छ, जुन चाहिँ समस्या अनुसारको हैन, विभिन्न किसिमको समस्या हाम्रा शरीरमा भएका विभिन्न अङ्गहरूमा, विभिन्न पार्टहरूमा भएका समस्या अनुसारको गानोथेरापी पनि छ, जसलाई चाहिँ हामीले युज गर्न सक्छौँ, जसलाई चाहिँ हामीले फलोअप गर्न सक्छौँ हैन। जस्तो कि पित्तमा भएको पत्थरी, पित्तमा भएको पत्थरी विभिन्न कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो पित्तमा एउटा स्टोन जम्मा हुन आउँछ हैन, जुन जमेर बसेको स्टोन अथवा पत्थरलाई नै हामीले त्यसलाई चाहिँ पत्थरी भन्ने गर्छौँ। भने पत्थरीको जुन यो पत्थरी पित्तमा हुने जुन पत्थरी चाहिँ विशेष गरेर पुरुषहरूको तुलनामा महिला दिदीबहिनीहरूमा चाहिँ बढी भएको पाइन्छ हैन। यो चाहिँ यसको लक्षणहरू पनि छन्, के कारण हैन, कारणले गर्दाखेरि जुन लक्षणहरू देखाउँछ, त्यसपछि के कारणले गर्दाखेरि हुन्छ र जुन कारणले भइसकेपछि के कति मात्रामा चाहिँ हामीले प्रोडक्ट सेवन गर्न सकिन्छ र के कति मात्रामा हामीले प्रोडक्ट युज गर्दाखेरि चाहिँ त्यसले प्रतिक्रिया देखाउँछ र त्यो प्रोडक्टहरू युज गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले दिने सल्लाह सुझाव पनि छ हैन। त्यो भएको कारणले गर्दाखेरि विभिन्न किसिमका लक्षणहरू देखिन्छ। जस्तो कि लक्षण भनेको यदि पित्तको थैलीमा पत्थरी छ भने, पित्तमा कुनै पनि स्टोनहरू जम्मा भएको छ भने त्यसको लक्षण भनेको चाहिँ खुट्टा दुख्नु, ढाड। त्यसको कारण भनेको चाहिँ बोसोयुक्त खानेकुराहरू बढी सेवन गरेको खण्डमा, जलियो पदार्थ अथवा पानी कम पिउनाले गर्दाखेरि चाहिँ यो हुन्छ भने यसको मात्रा चाहिँ प्रतिदिन 2 देखि 4 जोडी क्याप्सुल खाने हैन। आरजी जीएल स्पिरुलिना 2 देखि 4 जोडी, साथसाथमै मोरन्जी जुस पनि खाने हैन। मोरन्जी जुस पिउँदाखेरि राम्रो हुन्छ। भनेपछि जुन अवस्थामा चाहिँ प्रतिक्रियाहरू देखाउँछ, दुखाइ बढ्न सक्छ प्रतिक्रिया देखाउने क्रममा हैन, र पिसाब सेतो जस्तो हुन्छ, जुन पिसाबमा चाहिँ सेतो जस्तो देखिन्छ, यो चाहिँ एउटा प्रतिक्रिया हो। र त्यो अवस्थामा चाहिँ हामीले यदि कोही कसैलाई सल्लाह सुझाव दिन्छौँ भने उहाँहरूलाई चाहिँ हामीले अमिलो, पिरो, सिल्लो पदार्थ हैन जुन चाहिँ नखान भन्ने र बिहान बेलुका चाहिँ सामान्य किसिमको चाहिँ एउटा व्यायाम गर्ने, एक्सर्साइज गर्ने एउटा सल्लाह दिन सकिन्छ भने लामो सास फेर्ने, बिहान एक्सर्साइज गर्दाखेरि एउटा लामो सास फेर्ने गर्न सकिन्छ र त्यो गर्यो भने त्यो समस्याको समाधान पनि हुन्छ हैन। भने त्यसै गरी मृगौलाको पत्थरी जुन चाहिँ किडनीमा हुने स्टोन हैन, विशेष गरी यो चाहिँ पिसाबको जुन संरचना हैन, हाम्रो चाहिँ युरिनमा भएको समस्या जसले चाहिँ युरिनबाट चाहिँ बाहिर फाल्न नसकेको अवस्थामा चाहिँ यो किसिमको समस्याहरू देखिने गर्छ हैन। जसलाई चाहिँ मृगौलामा स्टोन जुन जम्मा हुन गएर चाहिँ यो मृगौलामा पत्थरी हुने गर्दछ भने यसमा विभिन्न किसिमका लक्षणहरू हैन देखिन्छ, जस्तो कि पिसाब फेर्न गाह्रो हुने अर्थात् पोलेको जस्तो हुने हैन, बान्ता हुने भने चिल्लो खानेकुरा खाने बित्तिकै हैन, चिल्लो खानेकुरा खाने बित्तिकै चाहिँ दुख्ने जस्तो यो समस्या अथवा लक्षणहरू देखिन्छ भने त्यो चाहिँ के कारणले हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा अर्थात् जुन कोलेस्ट्रोलको मात्रा बढी हैन, चिल्लो पदार्थको सेवन बढी गर्दाखेरि यस्तो हुन्छ र पानीको मात्रामा कम पिउनाले हैन र पिसाबको पिएच मात्रामा असन्तुलन हुनाले, जुन पिसाबको पिएचको मात्रा असन्तुलन हुनाले गर्दाखेरि यस्ता किसिमको समस्याहरू देखिन्छ। शरीरमा क्याल्सियमको मात्रा बढी भएमा पनि यो स्टोनको जुन समस्या देख्न आउँछ हैन। र जलको वियोजन, जस्तो कि जुन मृगौलामा भएको पत्थरी चाहिँ जुन पानीको वियोजन अथवा शरीरमा हुने पानीको बाँडफाँडले पानीको जुन भागको विभाजनले गर्दाखेरि पनि यो एउटा समस्याको रूपमा देखिन आउँछ भने यो अवस्थामा हामीले दैनिकी प्रत्येक दिन चाहिँ 2 जोडीदेखि 6 जोडीको क्याप्सुल चाहिँ खाँदाखेरि राम्रो हुन्छ। यो अवस्थामा प्रतिक्रिया देखाउँछ हैन, पिसाब गर्न गाह्रो हुने खालको आफूलाई महसुस हुने अनि पिसाबमा विभिन्न किसिमका फोहोर वस्तुहरू देखिन सक्छ हैन र त्यो अवस्थामा कोख पनि दुख्न सक्छ भने यो एउटा प्रतिक्रिया हो। यदि यस्तो खालको प्रतिक्रिया देखाउँदैछ भने त्यो अवस्थामा डराउनु हुँदैन हैन। त्यो अवस्थामा बुझ्नुपर्छ कि प्रोडक्टले काम गरिरहेछ शरीरमा भन्ने कुरालाई।
प्रशस्त मात्रामा पानी तथा झोलिलो खानेकुराहरू खाने, चिल्लो पदार्थ, यो बोसोयुक्त खानेकुराहरू र भुटेका खानेकुराहरू नखाने हैन गर्नुपर्छ। यदि यस्ता खालको सल्लाह दियो भने र उहाँहरूले त्यो सल्लाह बमोजिम चाहिँ कायम गर्नुभयो भने त्यो समस्याको समाधान सजिलै र सरल तरिकाले छोटो समयमा गर्न सकिन्छ, यदि सामान्य किसिमको समस्या हो भने। र त्यसै गरी मृगौलाको समस्या हैन, मृगौलामा हुने समस्याहरू जुन चाहिँ जसको कारणले चाहिँ यो समस्या हुन्छ हैन। सुरुमा चाहिँ बिहान उठ्दाखेरि मुख, आँखा सुनिने, शरीर सुनिने जस्तो यो देखिन्छ भने पिसाब फेर्दाखेरि पोल्ने हुन्छ र कम्मर दुख्ने हैन, कम्मर दुख्ने हुन्छ। यो कारण मृगौलामा जुन समस्याहरू आउने कारणहरू चाहिँ यो हो भने, जसको लक्षणहरू चाहिँ यो हो भने कारण जुन चाहिँ कारण चाहिँ झोलिलो पदार्थ तथा पानी कम पिउनाले हैन, र पिसाबको जुन पिएच मात्रामा असन्तुलन भएको कारणले र यसलाई चाहिँ हामीले यदि मृगौलामा समस्या छ भने, कुनै किसिमको समस्या छ भने त्यस्ता व्यक्तिलाई हामीले दैनिकी रूपमा 2 देखि 5 जोडीको क्याप्सुल हामीले आरजिजिएल स्पिरुलिना खाने सल्लाह दिन सकिन्छ। र जुन त्यो सल्लाह दिने बित्तिकै समस्याको समाधान हुन्छ भन्ने होइन हैन, जुन चाहिँ एउटा प्रोटेक्टको लागि हो, सुरक्षाको लागि हो। यदि समस्या एकदमै जुन समस्या चाहिँ एकदमै लामो समयदेखि छ भने त्यसको लागि अब अनेक विधिहरू पनि अपनाउनु पर्ने हुन्छ। जुन चाहिँ एउटा यो नर्मल्ली हामीले गानोडर्मालाई युज गर्दाखेरि गानोथेरापीको जुन तरिकाले चाहिँ हामीले युज गऱ्यौँ भने चाहिँ नर्मल्ली खालको बिरामी जुन समस्याको समाधान गर्न सकिन्छ। यो कुनै पनि किसिमको औषधि होइन, यो हामी सबैलाई थाहा छ, यो एउटा खाद्य वस्तु हो होइन, जसले चाहिँ हाम्रो हेल्थलाई प्रोटेक्ट गर्छ, जसको चाहिँ सुरक्षा गर्छ होइन। भने यो अवस्थामा विभिन्न किसिमका प्रतिक्रियाहरू देखाउँछ, जस्तो कि हात सुनिने, पिसाब लागेको लागै गर्ने, कम्मर दुख्ने होइन, यस्ता खालका समस्याहरू आउँछ भने त्यस्ता व्यक्तिहरूलाई हामीले सुझाव दिन सकिन्छ, बढी नुन नखाने होइन, नुन चाहिँ कम मात्रामा खाने होइन, अल्कोहलको सेवन नगर्ने, यदि कुनै किसिमको अल्कोहलहरू सेवन गर्दै हुनुहुन्छ भने अल्कोहलको सेवन नगर्न भन्ने र अमिलो पिरो नखाने, व्यायाम गर्नाले यो समस्याबाट छुटकारा प्राप्त गर्न सकिन्छ। र त्यसै गरी उच्च रक्तचाप हैन, ब्लड प्रेसर हाई छ भने पनि यसको लक्षण भनेको चाहिँ कमजोरी हुनु, चक्कर आउनु, निन्द्रा नलाग्नु हैन। र त्यो कारण चाहिँ के कारणले हुन्छ भन्दाखेरि शरीर मोटोपन हुनु, शरीरमा मोटोपन बढ्दै जानु हैन, मद्यपान धुम्रपानको सेवन गर्नाले यस्ता खालको समस्याहरू देख्न आउँछ भने यो अवस्थामा चाहिँ हामीले दैनिकी प्रत्येक दिन 2 देखि 4 जोडीको जुन आरजी जिएल स्पिरुलिनाको क्याप्सुल खाने हैन, रन्जी जुस पिउने गर्दाखेरि राम्रो हुन्छ। र त्यो अवस्थामा प्रतिक्रियाहरू आउँछ हैन। प्रतिक्रिया भने चाहिँ केही दिन प्रेसर बढेको जस्तो हुन्छ, आफूलाई त्यस्तो महसुस हुनसक्छ र प्रेसर घटेको जस्तो पनि हुनसक्छ त्यो अवस्थामा। भने यो अवस्थामा एकदम गर्मी पनि हुनसक्छ हैन, अप्ठ्यारो महसुस पनि हुनसक्छ, टाउको दुख्न सक्छ। यो चाहिँ एउटा प्रतिक्रिया हो। प्रतिक्रिया देखाउने क्रममा चाहिँ हामीले डराउनु हुँदैन र उहाँहरूलाई यस्तो यदि प्रेसर हाई छ भने उहाँहरूलाई माछा मासु नखाने जुन सल्लाह दिँदाखेरि राम्रो हुन्छ, बढी मात्रामा चिल्लो पदार्थ नखाने हैन, र सागसब्जी खाने, फलफुल खाने, पानीको मात्रामा बढी पिउने गर्नाले एकदमै राम्रो हुन्छ। भने मुटु सम्बन्धी समस्या यो पनि एकदमै जुन मुटु धेरै प्रायः जसो मान्छेको मुटु सम्बन्धी समस्या हुन्छ हैन। र त्यो कारण भनेको चाहिँ छातीको दायाँ भाग दुख्नु, बायाँ पाखुरा दुख्नु हैन, व्यायाम बढी गर्दा पनि यो हुनसक्छ, व्यायाम बढी गर्दा पनि, भने मानसिक चिन्तन गर्दाखेरि पनि बढी दुख्नु र राति सुत्ने बेलामा श्वास प्रश्वास लिनलाई असजिलो महसुस हुनु यसको जुन लक्षण हो भने कारण मोटोपन हैन, शरीर भद्दा हुनु, मोटो हुनु, बोसोको मात्रा बढी हुनु शरीरमा भने मद्यपान धुम्रपानको सेवन गर्नाले चाहिँ यो समस्या देखिन्छ हैन। र यदि यो समस्या छ भने पनि यो अवस्थामा हामीले प्रत्येक दिन हैन प्रत्येक दिन चाहिँ 2 देखि 6 जोडी आरजिजिएलको क्याप्सुल साथमै स्पिरुलिनालाई चाहिँ सेवन गराउने गर्दाखेरि राम्रो हुन्छ। यो अवस्थामा प्रतिक्रिया आउँछ, जुन प्रतिक्रिया आउने क्रममा मुटुको धड्कन बढ्न सक्ने, छाती दुख्ने हैन, अनुहार रातो हुने र जुन दायाँ हात निदाउने झमझमाउने खालको प्रतिक्रियाहरू जुन देखाउँछ भने त्यो अवस्थामा हामीले उहाँहरूलाई सल्लाह सुझाव दिन सकिन्छ र उहाँहरूलाई भन्न सकिन्छ कि हामीले चिल्लो पदार्थ, माछा मासु कम खाने, धुम्रपान र मद्यपान सेवन नगर्ने हैन, यसको प्रयोग गर्दै नगर्दा एकदम राम्रो हुन्छ, उचित हुन्छ भने ठिक समयमा सुत्ने, समयमै सुत्ने गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को रहेको छ हृदयघात हैन। हृदयघात हुनुको लक्षणहरू भनेको चाहिँ रक्तचाप 81 बढेर आउनु हैन, रक्तचाप 81 बढेर जानु, जुन अनि त्यसपछि पानी प्यास लाग्नु, श्वास प्रश्वासमा गाह्रो हुनु हैन, श्वास फेर्न गाह्रो हुनु, मूर्छा पर्नु तथा बेहोस हुनु, यो एउटा लक्षण हो भने यसको कारण भनेको चाहिँ उच्च रक्तचापको कारणले यस्तो हुन्छ हैन। रगतमा चाहिँ जुन कोलेस्ट्रोलको मात्रा बढी भएमा यस्तो हुन्छ, मोटोपन हैन र चिल्लो पदार्थ, चिल्लोयुक्त खानेकुरा बढी खानाले यस्तो हुन्छ अनि विलासी जीवन जिउनाले पनि यस्ता खालका समस्याहरू आउँछ भने जुन शारीरिक कसरत कम गर्दाले पनि यो एउटा समस्याको रूपमा यस आउँछ भने यो कारण हो हैन। जुन अवस्थामा चाहिँ चुरोट, खैनी, सुर्ती, मद्यपान, धुम्रपान जस्ता जुन सेवनले गर्दाखेरि चाहिँ हृदयघात अथवा हार्ट एट्याक हुन सक्छ र यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई आरजिजिएल स्पिरुलिना चाहिँ प्रत्येक दिन 2 देखि 5 क्याप्सुल 5 जोडीसम्म चाहिँ हामीले खाने सल्लाह दिन सकिन्छ हैन। भने यो अवस्थामा प्रतिक्रिया देखाउँछ हैन, पानी प्यास लाग्ने, बढी बढी एकदमै बढी पानी प्यास लाग्न सक्छ, गर्मी महसुस हुन्छ हैन, श्वास प्रश्वासमा एकदम अप्ठ्यारो महसुस हुन्छ, श्वास फेर्नको लागि एकदम गाह्रो परेको जस्तो हुन्छ भने उहाँहरूलाई चाहिँ चिल्लो पदार्थ हैन, बोसो बढी भएको जुन खानेकुराहरू नखाने एउटा सल्लाह दिनुपर्छ। कोलेस्ट्रोलयुक्त खानेकुरा नखाने सल्लाह गर्नु राम्रो हुन्छ हैन। जुन चिल्लो पदार्थहरू बढी खाँदाखेरि त्यसले चाहिँ असर गर्ने भएको कारणले गर्दाखेरि चिल्लो पदार्थ कम खाने, यदि धुम्रपान मद्यपान जस्ता जुन सेवन गरिन्छ भने त्यसलाई नगर्ने एउटा सल्लाह दिन सकिन्छ हैन। र न्यून रक्तचाप, लो ब्लड प्रेसर है, यसको पनि लक्षणहरू भनेको आलस्य हुनु, अल्छी लाग्नु हैन, चाँडै थकानको महसुस हुनु, त्यसै गरी यो उभिँदाखेरि चाहिँ अचानक उभिँदाखेरि चाहिँ रिँगाटा लाग्नु हैन, हात खुट्टा चाहिँ चिसो हुनु, मुटुको धड्कन बढ्नु, यो एउटा लक्षण हो हैन। र मुटुको अस्वास्थ्य, मुटु चाहिँ अस्वस्थ हुनको कारणले र रक्तनलीहरूमा चाहिँ जुन विषादी तत्त्वहरू जाम हुनाले, टक्सिनहरू जम्मा भएर बस्नाले र ब्लड सर्कुलेसनमा राम्रोसँग ब्लड सर्कुलेसन हुन नसक्नुको कारणले गर्दाखेरि चाहिँ यो लो ब्लड प्रेसर हुने गर्दछ। र यसको लागि पनि हामीले 2 देखि 4 जोडी क्याप्सुल प्रतिदिन, साथसाथमै आरजिजिएल स्पिरुलिनाको साथमै मोरन्जी जुस पनि पिउँदा अति राम्रो, ब्लड सर्कुलेसनमा अझै राम्रो सहयोग पुर्याउँछ भने यो अवस्थामा प्रतिक्रिया देखाउँछ हैन। टाउको तल्लो भाग भारी हुने, अप्ठ्यारो महसुस हुने हैन, चक्कर लाग्ने, यो विभिन्न किसिमको प्रतिक्रियाहरू देखाउन सक्छ भने त्यो अवस्थामा चाहिँ थकाइ लाग्ने काम कम गर्ने, यदि भारी काम गरिन्छ भने त्यो कामहरू कम गर्ने, आराम बढी गर्ने, पानी बढी पिउने गरियो भने र जुसहरू, मरन्जी जुसहरू धेरै मात्रामा पिउने गर्दाखेरि एकदमै राम्रो फाइदा हुन्छ। र त्यसै गरी डायबिटिज अर्को छ, डायबिटिज मधुमेह हैन, सुगर पनि भनिन्छ भने यसको लक्षण भनेको पिसाब बढी लाग्ने, बढी तिर्खा लाग्नु हैन, उच्च रक्तचाप, मुटु रोग देख्नु, मुटुको जुन समस्या त्यहाँ पनि देख्नु भने घाउ चोटपटक लागेको ठाउँमा चाहिँ निको हुन एकदमै टाइम लाग्नु अथवा गाह्रो हुनु हैन, भने धेरै थकाइ लाग्ने जस्तो लक्षणहरू देखा पर्न सक्छ। र यो कारण खासमा यसको कारण भनेको चाहिँ शरीर मोटो हुनु अथवा मोटोपन बढ्नु हैन, अत्याधिक मात्रामा चाहिँ मद्यपान धुम्रपान जस्ता सेवनहरू गर्नु, केमिकलयुक्त जुन पेय पदार्थहरू पिउनु, औषधिहरूको सेवन गर्नु हैन, र त्यसै क्रममा चाहिँ जुन प्यान्क्रियाज सङ्क्रमण हुनु, प्यान्क्रियाजले चाहिँ कार्य गर्न नसक्नु, जुन हाम्रो पाचन प्रणालीले राम्रोसँग काम गर्न नसक्नु, त्यो अवस्था त्यो चाहिँ एउटा कारण हो भने त्यो अवस्थामा चाहिँ हामीले आरजिजिएल स्पिरुलिनालाई चाहिँ 2 देखि 6 जोडी प्रत्येक दिन दैनिक रूपमा खाने एउटा सल्लाह दिन सकिन्छ। र त्यो अवस्थामा प्रतिक्रिया हुन्छ, जुन प्रतिक्रिया देखाउँछ, जुन प्रतिक्रिया भनेको केही दिनसम्म जुन रोग केही दिनसम्म चाहिँ बढ्न सक्छ। कुनै पनि यो डायबिटिज अथवा कुनै पनि किसिमको रोग भए पनि प्रतिक्रिया देखाउने क्रममा चाहिँ अब यो रोग बढ्न सक्छ हैन, र बढी तिर्खा लाग्छ, पिसाब गर्दाखेरि चाहिँ पिसाब पोल्ने हुनसक्छ, पिसाब बार बार आउने हुनसक्छ, यो एउटा प्रतिक्रिया हो भने यो अवस्थामा चिल्लो पदार्थ कम खाने, गुलियो युक्त खाना कम खाने, माछा मासु नखाने हैन, जमिन मुनि फलेका खाने जस्तै आलु, पिँडालु, तरुलहरू विभिन्न किसिमका जुन जमिन मुनि फल्ने जुन खाद्य वस्तुहरू नखाँदाखेरि राम्रो हुन्छ भने त्यसै गरी बाथ हैन, बाथ भनेको यो बाथ फेरि तपाईँको एउटै मात्र हुँदैन, बाथ विभिन्न किसिमको बाथ हुन्छ हैन। भने मोटामोटी रूपमा हामीले बाथ नै भनेर चिनिन्छ भने खासमा बाथ भनेको चाहिँ अब धेरै किसिमको बाथ हुँदो रहेछन्, अब यो हामीलाई थाहा हुँदैन हैन। भने यो सबै मोटामोटी रूपमा भन्नुपर्दाखेरि चाहिँ बाथ भन्नाले चाहिँ हाम्रो शरीरमा भएका अङ्गहरूको जुन नसाहरूमा हैन, कापहरूमा या जोर्नीहरूमा विभिन्न ठाउँमा जुन देखिने समस्या, छालामा हुने समस्या हैन, छालाको विभिन्न भागका जुन नसा नलीहरू हुन्छ भने ती नलीहरूमा दुख्ने विभिन्न समस्याहरू आउने हैन गर्छ भने त्यसलाई चाहिँ एउटा बाथको रूपमा लिन सकिन्छ। भने यो अवस्था चाहिँ जो कसैलाई पनि हुन्छ हैन। भने यो चाहिँ अब यसको लक्षण चाहिँ खासमा जोर्नीहरू दुख्ने, सुनिने र पानी पर्दाखेरि जुन वर्षायाममा अथवा पानी पर्दाखेरि दुखाइको एकदमै महसुस हुने, धेरै मात्रामा दुख्ने हैन, र जुन पाचन प्रक्रिया कम हुने इत्यादि हुन सक्छ भने यसको कारण भनेको चाहिँ हेमोलाइटिक हैन, जुन स्ट्रेप्टोकोकस ग्रुप ए भाइरस जुन चाहिँ हाम्रो शरीरमा हुन्छ भने त्यो भाइरसको कारणले गर्दाखेरि हुन्छ हैन, र चिसो पानीमा भिज्नुको कारणले हुन्छ, लामो समयसम्म उभिनाले पनि यो बाथ रोग लाग्न सक्छ, जुन कारण हो यो भने यो अवस्थामा चाहिँ हामीले प्रत्येक दिन दैनिक रूपमा चाहिँ 2 देखि 6 जोडी आरजिजिएल स्पिरुलिनाको क्याप्सुल खाने सल्लाह दिन सकिन्छ। यो अवस्थामा प्रतिक्रिया देखाउँछ हैन, जुन प्रतिक्रिया जुन जोर्नीहरू अत्याधिक मात्रामा दुख्न सक्छ भने बिस्तारै बिस्तारै कम हुँदै जान्छ। यो अवस्थामा प्रोटिनयुक्त खानेकुरा कम खाने, जस्तो कि बदाम, केरा, तामा, पिँडालु, तरुल हैन, कालो दाल जस्तो खानेकुराहरू चाहिँ जुन प्रोटिनयुक्त खानेकुरा कम खाने, विशेष गरी गेडागुडी कम खाने। यदि बाथको रोग यदि कोही हुनुहुन्छ भने, बाथको रोगी कोही हुनुहुन्छ भने उहाँहरूलाई खानेकुराको सल्लाह दिनुपर्दाखेरि चाहिँ गेडागुडीको मात्रामा कम खाने यो सल्लाह दिन सकिन्छ। र अर्को कुरा भनेको ग्यास्ट्रिक। ग्यास्ट्रिक भनेको यो हाम्रो एउटा राष्ट्रिय रोग हो हामी नेपालीको लागि, जो कसैलाई पनि हुन्छ हैन। प्रत्येक व्यक्तिसँग चाहिँ ग्यास्ट्रिक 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 भनेको हामीले सुनिन्छ भने ग्यास्ट्रिक हुनुको लक्षणहरू भनेको चाहिँ अमिलो तितो डकार आउनु हैन, पेटमा ग्यास भरिनु, पेटभित्रको भित्री जुन दुखाइ हुनु, भित्री भागमा पेटको भित्री भागमा चाहिँ दुखाइ हुनु र भमिटिङ हुनु, अर्थात् भमिटिङ हुँदाखेरि त्यो भमिटमा रगत पनि देखा पर्न सक्छ हैन।
यो कारण यो हो भने, यसको लक्षण यो हो भने कारण चाहिँ चिल्लो, अमिलो एवं पिरो खानेकुराहरू बढी मात्रामा सेवन गर्नाले, समयमा खाना नखानाले, धुम्रपान, मद्यपान जस्ता विषाक्त जुन खानेकुराहरूको सेवन गर्नाले चाहिँ ग्यास्ट्रिक हुने गर्दछ भने यो अवस्थामा हामीले ब्ल्याक कफीको साथसाथमै आरजिजिएललाई प्रत्येक दिन चाहिँ 2 देखि 3 जोडीको हिसाबले प्रत्येक दिन खाने एउटा सल्लाह दिन सकिन्छ। र त्यो अवस्थामा प्रतिक्रिया आउँछ हैन। प्रतिक्रिया आउने क्रममा शरीर चिसो भएको जस्तो महसुस हुने गर्दछ भने एकदम असजिलो भएको जस्तो, आफूलाई अप्ठ्यारो लागेको जस्तो महसुस हुन सक्छ र ग्यास्ट्रिक भएका व्यक्तिहरूलाई कब्जियत हुन सक्छ, जबकि जुन प्रतिक्रिया देखाउने क्रममा यस्तो देखिन सक्छ र पखाला लाग्न सक्छ हैन, भमिटिङ हुन सक्छ। र त्यो अवस्थामा उहाँहरूलाई कन्टिन्युली रूपमा ब्ल्याक कफीको साथसाथमै आरजिजिएल र स्पिरुलिना खाने एउटा सल्लाह दिन सकिन्छ भने चिल्लो, अमिलो, पिरो नखाने, माछा मासु बढी नखाने हैन, एकैचोटि खाना नखाने, बरु समय समयमा खाने, पेट खाली नराख्ने। यदि पेट खाली भयो भने त्यहाँ ग्यास जम्मा हुन्छ र ग्यास्ट्रिक हुन्छ र त्यो अवस्थामा चाहिँ एकैचोटि धेरै खाना नखाने, थोरै मात्रामा खाने, बरु 2 घन्टामा 4 घन्टामा पटक पटक खाइरहने गर्दाखेरि राम्रो हुन्छ। र अर्को रहेको छ दम अथवा धम्की, श्वास हुने हैन, यो चाहिँ एउटा सास फुल्ने खालको एउटा रोग हो भने यसको लक्षण भनेको श्वास प्रश्वास गर्न गाह्रो हुने, खोकी लागिरहनु हैन, र श्वास भइरहनु, उकालो चढ्न नसक्ने, अलिकति हिँड्दा पनि धेरै मात्रामा दम बढ्ने, जुन श्वास हुने भने चिसो ठाउँमा यो बस्दाखेरि पनि यस्तो हुन्छ हैन, र चिसो खाद्यवस्तु खाँदा पनि यस्तो हुन्छ, यसको यो लक्षण हो हैन। र छाती दुख्ने, सास फेर्न अति नै गाह्रो हुने जस्तो समस्या चाहिँ देखिन्छ। र यो विशेष यसको कारण भनेको फोक्सोमा पानी जम्नाले, चिसो हावामा बस्नाले हैन, चिसो हावामा बस्नाले, धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्नाले, जुन हावामा प्रदूषण, श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण हुनाले, हावामा भएको जुन प्रदूषणले श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण हुनाले यस्ता खालको जुन समस्याहरू आउन सक्छ हैन। र यो अवस्थामा चाहिँ हामीले प्रत्येक दिन 2 देखि 4 जोडी आरजिजिएल स्पिरुलिना खाने एउटा सल्लाह दिन सकिन्छ भने जबकि यी प्रडक्ट खाँदै जाने क्रममा प्रतिक्रियाहरू आउँछ, प्रतिक्रियाहरू आउँदाखेरि दम जस्तो प्रतिक्रिया जस्तो कि देखाउने क्रममा चाहिँ दम बढ्न सक्छ, खकार बढी निस्किन सक्छ हैन, उल्टी हुन सक्छ, विभिन्न किसिमका समस्याहरू देखाउँछ भने जुन सास चाहिँ एकदमै मात्रामा बढ्न सक्छ त्यो अवस्थामा भने त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सल्लाह दिन सकिन्छ, सुझाव दिन सकिन्छ, चिसो पानी नपिउने हैन, काँचो वस्तु नखाने, धुवाँ धुलोमा नबस्ने, चुरोट सुर्ती जस्ता जुन धुम्रपान मद्यपान नगर्ने एउटा सल्लाह दिन सकिन्छ। र यदि गरिएमा त्यो रोगबाट पनि हामीले छुटकारा पाउन सकिन्छ। यो भनेको सबै दीर्घकालीन रोग हुन्। यी रोग यति छिटै निको हुन्छ भन्न सकिँदैन हैन। त्यसैले जुन गानोथेरापीलाई हामीले युज गऱ्यौँ भने, जुन गानोथेरापीको तरिकालाई हामीले अपनायौँ भने बिस्तारै बिस्तारै शरीरबाट चाहिँ रोगहरू हट्दै जाने गर्दछन्। त्यसैले अर्को रहेको छ पक्षघात भने यो शरीरको एक अङ्ग हैन, यो शरीरको एक अङ्ग वा पुरै शरीर नचल्ने। यसको लक्षण भनेको चाहिँ शरीरको एक अङ्ग वा पुरै शरीर नचल्ने, शरीर झमझमाउने, छोएको पनि थाहा नपाउने हैन, मुख बाङ्गिने, बोल्दाखेरि बोली अड्किने, यसको यो लक्षण हो हैन, पक्षघातको यो लक्षण हो भने यसको कारण भनेको चाहिँ र यसको साथसाथमै बिहान उठ्दाखेरि चाहिँ, बिहान राति सुतेर बिहान उठ्दाखेरि चाहिँ हात गोडा चाहिँ लाटो हुनु, हैन, थाहा नपाउनु, यस्तो खालको एउटा लक्षण देखिन्छ भने यसको कारण भनेको चाहिँ रक्तनलीमा अवरोध, रक्त सञ्चार जुन नलीले चाहिँ जुन रगतको सञ्चालन गर्न नसकेको कारणले, जसमा अवरोध आएको कारणले गर्दाखेरि यस्तो समस्या देखिन्छ। नसाको समस्या, जोर्नीको समस्याको कारणले गर्दाखेरि पक्षघात हुने सम्भावना छ हैन। यो अवस्थामा हामीले दैनिकी रूपमा 2 देखि 6 जोडी आरजिजिएलको क्याप्सुल हैन, साथमा मोरेन्जी जुस र स्पाइरुलिनालाई चाहिँ खाने एउटा सल्लाह दियौँ भने यसबाट चाहिँ छुटकारा पाउन सकिन्छ हैन। र यो अवस्थामा प्रतिक्रिया देखाउँछ, प्रतिक्रिया जुन प्रतिक्रिया चाहिँ मुटुको धड्कन बढ्न सक्छ हैन, बन्द भएको नलीहरू दुख्न सक्छ। यो अवस्थामा चाहिँ जुन नलीहरू, जुन रगत प्रवाह हुने नलीहरू चाहिँ बन्द भएको नलीहरूमा चाहिँ खोल्दै जाँदाखेरि त्यो अवस्थामा चाहिँ दुख्न सक्छ हैन। भने हामीले त्यो अवस्थामा उहाँहरूलाई सुझाव दिन सक्छौँ, लागु पदार्थ सेवन नगर्ने हैन, कडा व्यायाम नगर्ने र आराम गर्ने खालको एउटा सल्लाह सुझाव हामीले दिन सकिन्छ भने छारे रोग, त्यसै गरी अर्को छ हामीसँग छारे रोग। यसको कारण भनेको चाहिँ जुन दिमागी कामको असन्तुलन भई लड्ने, मोर्छा पर्ने हैन, परिणामस्वरूप चाहिँ मुखबाट फिँज आउने, यो चाहिँ एउटा छारे रोग। यो हिँड्दा हिँड्दै कुनै काम गर्दा गर्दै पनि यो सर्टेनली यस्तो आउँछ हैन, आकस्मिक रूपमा भने यस्तो हुन्छ। यो अवस्थामा भनेको चाहिँ अब असन्तुलन, आफूले नै आफूलाई सन्तुलन गर्न नसकिने, आफूले आफूलाई नै जुन म कस्तो अवस्थामा छु भन्ने कुरै थाहा नहुने, त्यो अवस्थामा लडिने, मुर्छा परिने हैन, र मुखबाट चाहिँ फिजहरू आउने जुन यसको लक्षण हो भने कारण भनेको चाहिँ ब्रेनमा समस्या, अत्याधिक मात्रामा लागु पदार्थको सेवनले गर्दाखेरि हैन, मानसिक तनावले गर्दाखेरि पनि यो एउटा रोग लाग्ने गर्दछ, जसको कारण यो हो भने यो अवस्थामा हामीले दैनिकी मात्रामा चाहिँ 2 देखि 4 क्याप्सुल दैनिकी रूपमा चाहिँ हामीले खाने एउटा सल्लाह दिन सकिन्छ। यो अवस्थामा प्रतिक्रिया आउँछ हैन, लक्षणहरू वृद्धि हुन्छ, रोगहरूको अवस्था बढ्न थाल्छ भने यो अवस्थामा चाहिँ हामीले उहाँलाई डराउनु हुँदैन भन्ने एउटा सल्लाह दिन सकिन्छ हैन। र दुर्घटनाबाट बच्न परिवारलाई चाहिँ यो अवस्थामा चाहिँ हेरविचार गर्नको लागि हामीले परिवारलाई सल्लाह दिन सकिन्छ। किन भन्दाखेरि यो यस्तो खालको बिरामी कुनै पनि अवस्थामा जहाँसुकै जस्तोसुकै ठाउँमा पनि यो हुन सक्ने भएको कारणले गर्दाखेरि परिवारलाई चाहिँ एउटा प्रोटेक्टको लागि हेरविचार गर्नको लागि हामीले आग्रह गर्नुपर्छ हैन। र यो अवस्थामा चाहिँ यदि त्यस्ता बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले आगो नदी अथवा आगोको छेउछाउमा, नदी तालको छेउछाउमा चाहिँ हामीले नजानको लागि चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि कहिले कहिले चाहिँ अब यो अवस्थामा यस्ता खालका समस्या भएका व्यक्तिहरू जुन पानीको छेउछाउमा गएर चाहिँ सर्टेनली शरीरमा चाहिँ त्यस्तो खालको प्रतिक्रिया आयो भने त्यो अवस्थामा पानीको तलाउभित्र पनि पर्न सकिने अथवा भिरको छेउतिर गयो भने भिरबाट खस्न सक्ने, यो विभिन्न किसिमका समस्याहरू हुन्छ। त्यसैले परिवारको लागि चाहिँ एउटा प्रोटेक्टको लागि उहाँहरूलाई सल्लाह सुझाव हामीले दिन सकिन्छ हैन। र पिनास पनि यो त्यस्तै छ हैन। जस्तो कि यसको लक्षणहरू भनेको चाहिँ अब बिहान नाकबाट चाहिँ पानी जस्तो सिगान बगिरहनु हैन, यो चाहिँ हाच्छिउँ हाच्छिउँ आउनु, श्वास प्रश्वासमा चाहिँ अलि समस्या जस्तो देखिनु अथवा गन्धहरू आउनु, यो विभिन्न कारणले गर्दाखेरि टाउको दुखिरहनु हैन, एकतिरको भाग, टाउको एकतिरको भाग चाहिँ एकदमै मात्रामा दुखिरहनु, कहिलेकाहीँ नाकबाट रगत बग्नु, यो पिनास हुनुको लक्षण हो भने कारण भनेको चाहिँ फ्लूको सङ्क्रमण, श्वास प्रश्वास प्रणालीको अवरोधको कारणले हुनसक्छ भने यो अवस्थामा चाहिँ हामीसँग गानोजी पेस्ट छ। गानोजी पेस्ट र हामीले तातो पानीमा, मनतातो पानीमा चाहिँ त्यसलाई घोलेर पिउन सकिन्छ हैन। त्यसलाई घोलेर पिउँदाखेरि राम्रो हुन्छ, गला जाम भएको गलालाई खुलाइदिन्छ। र यदि पिनास भएका व्यक्तिहरूले दिनमा 3 चोटि राम्रोसँग पानीलाई चाहिँ उमालेर जुन पानीको जुन बाफ लिन सकिन्छ गानोजी पेस्ट हालेर जुन चोटि चाहिँ लगभग 3 चोटि हामीले बाफ लियौँ भने यो पिनासको समस्याको समाधान पनि हुन्छ। साथसाथमै आरजिजिएललाई हामीले खाँदाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि हाम्रो माइग्रेनमा भएको जुन नसामा भएका समस्याहरूको समाधान हुन्छ र जुन ब्लडमा भएका समस्या, नाकबाट जुन बग्ने समस्या, नाकबाट जुन ब्लड आउने जुन समस्याको पनि समाधान चाहिँ आरजिजिएलले गर्छ भने साथसाथमै हामीले स्पाइरुलिनालाई पनि युज गर्न सकिन्छ र रगत जुन ब्लडको समस्या भएका व्यक्तिहरूको लागि अति नै राम्रो मरन्जी जुस पनि हुनेछ। र यो अवस्थामा प्रतिक्रियाहरू आउँछ हैन, रोगको सफाइ गर्दाखेरि लक्षणहरू बढ्न सक्छ, किन भन्दाखेरि जुन समस्याको चाहिँ समाधान गर्ने क्रममा कुनै पनि रोग होस् त्यसको प्रतिक्रिया अवश्य देखाउँछ। त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सल्लाह सुझाव दिनुपर्ने हुन्छ। चिल्लो पदार्थ कम खाने हैन, धुलो धुवामा कम बस्ने, यदि धुलो धुवामा बस्यो भने अझै समस्या आउने हुन्छ, त्यसैले धुलो धुवा भएको ठाउँमा नबस्ने खालका समस्याहरू जुन सुझाव चाहिँ हामीले उहाँहरूलाई दिन सकिन्छ भने यसै गरी नसा सम्बन्धी भएका रोगहरू, नसाको जुन नसा सम्बन्धी समस्याहरू छ हैन, जस्तो कि हात खुट्टा शरीर काम्नु हैन, सुत्न गाह्रो हुनु, हात खुट्टा चिलाउने अथवा गनाउनु, गरुङ्गो हुनु, यो जोर्नीहरू दुख्नु, विभिन्न किसिमका यी समस्याहरू चाहिँ नसा सम्बन्धी समस्या अन्तर्गत पर्दछन् भने जसको कारण चाहिँ मुटुको समस्या हैन, कोषहरूमा अनावश्यक टक्सिन जम्मा हुनु र रगत राम्रोसँग सर्कुलेसन नहुनु, ब्लड सर्कुलेसन हुन नसक्नु, त्यो कारणले गर्दाखेरि चाहिँ यो नसामा विभिन्न किसिमको समस्याहरू देखिन्छ। र यो समस्या हुँदाखेरि चाहिँ हामीले उहाँहरूलाई डिएक्सन कम्पनीको प्रोडक्ट हामीले खुवाउन सक्छौँ हैन। आरजिजिएल स्पिरुलिना प्रत्येक दिन 2 देखि 4 जोडी चाहिँ हामीले खुवाउन सक्छौँ हैन। र यो अवस्थामा चाहिँ प्रतिक्रियाहरू आउँछ, खुट्टाहरू जुन हात खुट्टा काम्ने, दुख्ने हैन, हिँडडुल गर्दाखेरि गाह्रो महसुस हुने, शरीर चाहिँ झमझमाएको जस्तो हुने, यो विभिन्न किसिमको प्रतिक्रियाहरू आउँछ भने त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सुझाव दिन सकिन्छ, बिहान बेलुका सामान्य व्यायाम गर्नु हैन उचित हुन्छ। र क्याप्सुल जुन क्याप्सुलको साथमा चाहिँ हामीले मोरन्जी जुसलाई चाहिँ प्रयोग गर्दाखेरि अति नै उत्तम हुन्छ, अति नै राम्रो हुन्छ हैन। र त्यसै गरी विभिन्न किसिमका रोगहरू छन्, ती रोगहरूको समाधान हामीले गर्न सकिन्छ हैन। समाधान गर्ने क्रममा विभिन्न किसिमका प्रतिक्रियाहरू आउँछ र प्रायःजसो हामीले कुनै पनि जुन रोगको लागि हामीले चाहिँ डिएक्सन कम्पनीको जुन प्रोडक्टलाई युज गर्छौँ भने त्यो रोग विशेष हुँदैन हैन, त्यो रोग विशेष हुँदैन, त्यो कोष विशेष हुन्छ। त्यसैले जुन मेडिसिनहरूले हस्पिटलमा पाउने जुन मेडिसिन, क्लिनिकहरूमा पाउने मेडिसिनले जस्तो यसले रोग विशेष काम गर्दैन, यसले कोषमा गएर हैन, तन्तुमा गएर, अर्गानमा गएर काम गर्ने भएको हुँदाखेरि त्यो अवस्थामा लामो समय लिन सक्छ, लङ टर्म लिन सक्छ, अब बिरामी हेरेर हुनसक्छ। कतिपय बिरामी लामो समयदेखि चाहिँ बिरामी हुनसक्छ भने कतिपय सर्टेन पिरियडमा भएका जुन समस्याको समाधान चाहिँ छिटै त्यसले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ समस्याको समाधान गर्छ भने त्यसै क्रममा पाइल्सको समस्याहरू हैन छन् भने त्यो अवस्थामा चाहिँ दिशामा रगत आउनु हैन, दिशामा चाहिँ रगत देखा पर्नु र मलद्वार दुख्नु, कब्जियत हुने, जुन पेटमा हाम्रो पाचन प्रणाली चाहिँ क्लियर नभएको जस्तो हुने हैन। र कारण भनेको चाहिँ शरीरमा पानीको मात्रा कम हुनु, फाइबरयुक्त खानाको कम खानु जसको कारणले गर्दाखेरि चाहिँ यो पाइल्स अथवा हर्ष पनि भनिन्छ, यो बिरामी यसको यो रोग लाग्ने गर्दछ भने यो अवस्थामा चाहिँ हामीले यो अवस्थामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आरजिजिएललाई त खुवाउनै पर्ने हुन्छ। आरजिजिएललाई चाहिँ नि 2, 4, 6 ट्याब्लेट चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ दैनिक रूपमा भने त्यसको साथसाथमै चाहिँ हामीले मसाज ओइललाई पनि युज गर्न सकिन्छ हैन, मसाज ओइललाई पनि मलद्वारमा लगाउन सकिन्छ भने हामीले त्यो अवस्थामा चाहिँ फाइबरयुक्त खानाको लागि चाहिँ माइक्रोभेजी पनि अत्यन्तै उपयोगी हुन्छ हैन। र त्यसैले त्यो अवस्थामा चाहिँ प्रतिक्रिया हुन्छ, दुख्न सक्छ हैन, दिशामा अझै धेरै मात्रामा जुन ब्लड आउन सक्छ, त्यो अवस्थामा चाहिँ अब डराउनु हुँदैन हैन। र यो प्रतिक्रियाको क्रम भइरहेको छ, यसले प्रतिक्रिया देखाइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो अवस्थामा हामीले उहाँहरूलाई सुझाव गर्नुपर्ने हुन्छ, सल्लाह दिनुपर्ने हुन्छ, अमिलो पिरो चिल्लो पदार्थहरू नखाने हैन, माछा मासु नखाने र रेसादार खाने कुराहरू चाहिँ बढी मात्रामा खाने गऱ्यौँ भने त्यसबाट पनि हामीले समस्याको समाधान गर्नेछौँ। र विभिन्न किसिमका समस्याहरू आउँछन् हाम्रा शरीरमा हैन, विभिन्न किसिमका जुन खटिराहरू, बिबिराहरू, विभिन्न किसिमका जुन विकार तत्त्वहरू चाहिँ हाम्रो शरीरमा हुन्छ भने अनुहारमा चाहिँ नि जुन डन्डीफोर आउने विभिन्न किसिमका समस्याहरू हुन्छ, जसले चाहिँ हामीलाई एकदमै असहजता भएको जस्तो हुन्छ, विभिन्न समस्याहरू हुन्छ भने त्यो अवस्थामा चाहिँ हाम्रो शरीरमा भएका जुन ब्लड चाहिँ एकदम खराबी छ, खराब छ होइन, त्यसलाई चाहिँ कसरी हामीले सफाइ गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यदि त्यस्तो अवस्थामा छौँ भने हामीले आरजिजिएल होइन, स्पाइरुलिनाको साथसाथमै मोरन्जी जुसको मात्रामा बढी मात्रामा पिउनु पर्ने हुन्छ। र अब हामीले जति नै यसको बारेमा, जति नै रोगको बारेमा जति नै कुरा गरे पनि, जति नै चर्चा गरे पनि, जे जस्तो गरे पनि खासमा हामीले त्यसको बारेमा खासमा प्रोडक्टको नलेज लिनै पर्ने हुन्छ। जति बोले पनि आखिरमा जति नै बोले पनि केही हुँदैन यदि व्यवहारमा उतार्न सकेन भने हैन। र अब योभन्दा पनि धेरै किसिमका रोगहरू छन्, यो दीर्घकालीन रोगहरू हुन्, यो चाहिँ अब देखिरहने समस्याहरू हुन् हैन। यी समस्याको समाधान पनि हुन्छ भने यो अवस्थामा चाहिँ हामीले जुन डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टलाई नै कन्टिन्यू दिने हो भने हाम्रा शरीरमा भएका विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हामीले सजिलै शरीरबाट बाहिर निष्कासन गर्न सक्छौँ हैन। र त्यो अवस्थामा चाहिँ विभिन्न किसिमको लक्षणहरू, विभिन्न किसिमको प्रतिक्रियाहरू देखिन्छ। त्यो अवस्थामा हामी डराउनु हुँदैन। यो प्रतिक्रियाको बारेमा हामीले पहिला पनि कुरा गरेका थियौँ हैन। र त्यो अवस्थामा चाहिँ हामी डराउनु हुँदैन, कति पनि डराउनु हुँदैन। किन त भन्दाखेरि हामीले गानोडर्मा युज गरिरहेछौँ, गानोडर्माले हाम्रो शरीरमा गएर स्क्यानिङ गर्छ हैन। यो कुराहरू हामीले पहिला पनि गरिसकेका छौँ। स्क्यानिङ गर्छ, रिजेनेरेट गर्छ हैन। त्यसले चाहिँ अब बनाउने काम गर्छ, जुन कोषहरू मरेका कोषहरूलाई बनाउने काम गर्छ, विभिन्न किसिमका कार्यहरू गर्छ, पुनः उत्पादन गर्छ भने त्यो अवस्थामा चाहिँ हामी डराउनु हुँदैन। हाम्रो शरीरभित्र गानोडर्माले काम गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ हैन। र यो अवस्थामा चाहिँ हामी जो कसैलाई पनि यदि सल्लाह सुझाव दिँदैछौँ भने राम्रो हिसाबले उहाँले बुझ्ने तरिकाले कुनै न कुनै किसिमको समस्याबाट ग्रसित हुनुहुन्छ भने यदि हामीले सल्लाह दिन्छौँ भने उहाँहरूलाई राम्रोसँग सल्लाह दिनुपर्छ। यदि हामीले दिएको सल्लाहले उहाँको जीवनमा परिवर्तन हुन्छ भने हामी सबैले जानेको बुझेको कुरा सेयर गर्नुपर्छ हैन, अरूमा पुर्याउनुपर्छ भन्दै आजको यो सेसन अलिकति लामै भयो र पनि अझै पनि केही कुराहरू बाँकी नै छन्, तर केही छैन। हामीले चाहिँ यो सबै कुरा चाहिँ एकै दिनमा जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने पनि होइन। र बाँकी अरू पनि रोगहरू छन्, अरू पनि रोगहरूको बारेमा चाहिँ हजुरहरू आफैले पनि हेर्न सक्नुहुन्छ, रोग के हो, कस्तो हो, कसरी लाग्छ, के कारण लाग्छ हैन, यसको बारेमा बुझ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामी आज डिएक्सनको मार्फतबाट विभिन्न कुराहरू सिक्ने एउटा अवसर पाएका छौँ हैन। र साथसाथमै हामीलाई एउटा एनडिएसओसीले पनि एउटा सुनौलो अवसर दिएको छ र हामी हाम्रो यो सिक्ने यो क्रमलाई अगाडि बढाउँदैछौँ हैन। यो लिडरसिप ट्रेनिङले हाम्रो जीवनलाई एकदमै प्रभावकारी बनाउनेछ भन्ने एउटा मनसायले नै हामी यहाँ उपस्थित भएका छौँ। र यति भन्दै यो सेसनबाट, यो बसाइबाट हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन चाहन्छु। जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, डिएक्सनको प्रोडक्टलाई सेवन गर्नुहोला हैन। आफूले सेवन गरेको जुन प्रोडक्टको बेनिफिट अरूलाई सेयर गर्नुहोला भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति लिन चाहन्छु। हस्त।